सम्पूर्णमा फेरि फेरि पनि स्वागत छ, welcome my vlog, new vlog. आज चाहिँ हामी जाग्रेबै जान्छौँ होइन, सर दाईहरूलाई घुमाउन। अस्ति घुमेको ठाउँ हाम्रो लागि पुरानो, दाईहरूको लागि नयाँ। दाईहरू अब यहाँ नङसङ काटेर हाम्रा दाई रेडी सेडी हुनुभएको छ। अब हामी पनि ड्रेसअप गरेर बाहिर निस्केर बस कुर्छौँ। Let's go. अब हल्का ड्रेसअप हान्ने हो होइन। अब दाइले यहाँ चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। म जुत्ता सुत्ता लगाइसकेँ, ज्याकेट लाउनु छ। अब हाम्रा शिव दाई पनि यता रेडी हुँदैछन्। शिव दाई रेडी हो नि?
Ready ready.
ल अब आज घुम्न गएको भ्लग नछुटाइ हेर्नु होला। आज बाहिर बेसनी घाम चर्किया छ। आज मौसम पनि राम्रो छ, मौसमले नै साथ दिइरहेछ। अनि हाम्रा दाई अब एउटा दाई यहाँ झोला बोकेर हिँडिसके जाग्रेब।
पेला पेला ल ल, अब हामी जाँदैछु होइन, अब के गर्नु, यस्तै छ।
बेला बेला
अब जाग्रीमा भेटौँला है।
ऊ त उहाँलाई त चिन्नु भयो होला, अस्ति नै बिचबाट फर्किने,
अब त्यो नहो कि
अहिले घरैबाट जान्न भन्नुभएको छ उहाँ। हाम्रो अर्का दाइ जागर सागर लाएर रेडी पोजिसनमा हुनुहुन्छ।
हो हो,
दाइ आज हामी गएको भ्लगमा हेर्नुपर्छ है हजुरले।
ल ल।
ज्याकेट साकेट ज्याकेट लाएर अब मस्त गाडी कुरिन्छ, मजाले गाडी कुरिन्छ। अब तिनजना यहाँ बसेर मजाले हाम्रा दाईहरू पनि रेडी पोजिसनमा छन्। आज हामी मजाले जाग्रेब गइन्छ। कसरी यार?
मजासितले।
मजाले गाडी आउँछ भनेर कुरेको पनि धेरै भइसक्यो। हाम्रा ज्ञानी दाईहरू, ए सन्तोषले दाईहरू सब गाडी कुर्दा कुर्दा गाडी यो यस्तो ठाउँमा ल्याएर राखिदिए क्रोएसियाको गाडी पाउन पनि ओहो। बरु खोज्ने भने 1-2 युरो भेटाइला बारीमा, के अरे बाटोमा गाडी आउँदैन, 2 घन्टा 3 घन्टा गाडी आउँदैन। तनाव। हामी अब 11 बजे निस्किएको, अब जान भनेर 12 बजिसक्यो, अझ यहीँ छौँ, गाडी आएको छैन। अब ट्याक्सी बुक गरेर जाने जस्तो कुरा छ साथीहरूको। हाम्रो साथीहरू अब यहीँ छन्।
जहिले जाग्रेब जाँदा जाउँ किन जाउँ, जाउँ किन जाउँ भन्ने।
नहीं है, तुम नंबर ले बात करे, तुम्हारा नेपाल का है वो अच्छा लगता है।
जाग्रेब जाने, जाग्रेब जाने अरे, जाग्रेब जाग्रेब गरेर के गर्छन् केटा हो, गाडी आउन गाह्रो छ।
सुनेन क्या त्यसको साउन्ड।
यस्तै छ फुलको बासना नबोले नि हाँसिराख गए केटाहरू जाग्रेब। आज सन्डे बसै आएन। जाग्रेब जाँदा अस्ति नै पनि 2-3 किलोमिटर हिँडेको, अब यही बाटो जाग्रेब जाने बस आउँछ कि भनेको भन्छ रै। खै कसो हो, गाह्रो छ। बस कुर्दा कुर्दा अब 1 बज्यो, बस आएन। दाइ बस आयो, बस आयो, दाइहरूलाई बस आयो भनेर बाहिर ल्याउनु पऱ्यो क्या भित्र।
बस गनायो गनायो।
कहाँ गनाउने बस आयो के? बस आयो, बस आयो, यहाँ खा बस आयो, यहाँ
दाल पनि तातो।
बस आयो, त्यहाँ हेर्नु त भित्र त के भुटे छन्, बस आयो। सन्तोष बस आयो, बस बस, त्यहाँ भित्र के भुटे छन्, बस आयो हेर त। अब जाग्रेब जान भनेर हामीलाई छोड्न आउनु भएको, हामी जाग्रेब जाने दाइ। बस कुर्दै बसेका, बस कुरेर बसेका हाम्रा शिव दाइ के छ?
सलाम अलैकुम, के फाल मुदिर?
अनि हाम्रो आज जाग्रेब जानेमा खुसियाली कस्तो छ त हजुरको ब्याग?
बस आएन, के गर्ने, गाह्रो छ। ओ आयो बस।
ओ बस आयो, बस आयो, बस हो त्यो बस आयो, बस आयो, बस आयो, बस आयो,
आयो।
बस आयो है केटा हो, बस आयो। ओहो बसको पोस्टर त भाइ हाई हाई छ त पोस्टर त।
आए। जाग्री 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 जाग्री।
भन है जाग्रेब, क्यास क्यास भन है, क्यास जाग्रेब। फाइभजना, पाँचजना। How much?
कतिजना कतिजना हामी?
ल भाइ
बाई बाई।
बाई बाई। ल ल चढियो है बसमा गाइज। अब के गर्नु, आइयो आइयो जाग्रेब हिँडियो बस चढेर। अब यस्तै छ। अब पछि यहाँ मान्छे धेरै चढ्छन् होइन, आज सन्डे, त्यही आज बिदा खा नेपाली आज धेरै घोडे पार्कमा भेला हुन सक्छन्। आज चाहिँ हामी नेपाली दाईहरूलाई फेरि दिनदिनै घोडे पार्क किन गयौ भन्ला हौ। आज फेरि हामी उहाँ नेपाली दाईहरूलाई सामान छोडिदिन, भाइहरूले सामान ल्याएको थियो नेपालबाट दाईहरूको होइन, सामान छोडिदिनलाई हिँडेको हो।
उनीहरूलाई पछाडि घुरेर हेऱ्यो अरे।
अब यहाँ बाटो पनि यस्तो हो। अब हामी फर्स्ट सिटमा बसिहाल्यौँ। अब
ल
उहाँ शिव दाइले मलाई पनि देखाऊ भने नि तर टाउको मात्रै देखिरहेछ।
यस्तो छ अगाडि गाडी हेर्नु। अब हामी सर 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 सर, मलाई पनि देखाउँ है यता। 2 घन्टापछि, 2 घन्टाको वेटपछि अब हामी जाग्रेब जाँदैछौँ। हेर्दै जानु बाटो कस्तो, यताको पनि यस्तै नेपालको जस्तै छ बाटो, सानो हुन त बाटो जहाँको पनि उस्तै हो। अब
तर यो गाडी अब धेरै सफा यार,
केटाहरूलाई बसा बसा, अब भित्र के भुटेछन् बसा भनेको त साँच्ची बसै आयो, रियलमै आयो बस, खाली खालमै बस आयो।
खाली खालीमै बसायो क्या। तर
ठिकै छ। हामी मार्केट आउने ठाउँ पनि यतै हो। यतातिर चाहिँ के रहेछ भन्दा सिस्टम पहिला टिकट लिने अनि टिकट काट्ने अनि पैसा बुझाउने अनि बल्ल बस चढ्ने जस्तो। नेपालमा जस्तो खलासी च्याप्प बोकेर बसमाथि चढाइदिने सिस्टम रहेनछ यता पनि। खलासी नआउने रहेछ, आफै खलासी आफै ड्राइभर। यहाँको
ए सुत्नु भए हुन्थ्यो गाडी कस्तो
कफी खाँदै सिगरेट खाँदै चला। अब यता पनि देखाउँछु यस्तै चला तल बसेर।
हिजो नलागेको त्यो कतिको स्पिडमा चल्छ भने
अस्ति हामी यताको बाटो हिँड्दै आएको थियौँ होइन। अस्ति हामी उयो बस स्ट्यान्ड यहाँ चढेको हो बुढा अगाडि।
अगाडिको होइन, त्यहाँबाट अझ अगाडि हो, यहाँ त कुरेको
ए यहाँ हामी कुरेर अघिल्लोचोटि जाग्रेब जाँदा यहाँसम्म हिँड्दै आएको थियौँ, 6 किलोमिटर यहाँसम्म हिँड्दै आएको थियौँ। यहाँबाट गाडी चढेको थियौँ अलि अगाडिबाट। यहाँ चाहिँ हामीले कुरेको, यहाँ होटेल आउँछ अब।
उयो के होटल यो दुईवटा बाटो देखियो।
होटेल यो हो, यहाँ यता जान्छ अब।
अझ हामी यहाँ एकछिन कन्फ्युज भयो कि हिउँ बजार
यो पनि हिँड्दै हो बुढा आएको हामी यहाँ।
अघिल्लो स्टेसनबाट हामी चढेको। अब
ऊ त्यहाँ टिकट काट्ने रहेछ कि त्यसरी, ऊ त्यो सेतो सेतो छ नि त्यसबाट टिकट काट्ने रहेछ। यो त
म त पाँचजनाको 6 युरो लिएको छु कि भनेको
हो यो घरको साउले आएर ए दाइ, यो घरको साउले हामीलाई भनिदिएको यहाँ बस लाग्छ बस भनेर।
भनिदिएको क्या बल्ल
ऊ यो बस स्ट्यान्ड छ नि अगाडिको, हो त्यो पक्रै आउँदैछ, रिङ्गाउँछ के अरे यहाँ चुइँ चुइँ हिँडाल्छ।
बाटो हेर न।
हो यहाँ चढेको बस, ऊ यो बस स्ट्यान्डबाट
ए जागिरतिर अगाडि
हो यहाँ चढेको।
त्यो अस्ति जहाँबाट म बस चढेको थिएँ नि त्यहाँ ठ्याक्कै गाडी रुमकै अगाडि आएर चढेको, भर्खर त्यहाँ आएको। अब यो चाहिँ फेरि तपाईँको के यो काटा चाहिँ म एउटा खतरा पोइन्ट भन्छु कि काटा र मुला फेरि मुला त्यही चाहिँ थाहा छ फेरि। अब के भन्छ भनेर सोचिरहेको
यिनलाई अब भलगमा पनि पोइन्ट भन्नलाई अब भलग काट्नु पर्यो अरे होइन। ल यो भलग काटेर मैले अर्कोमा जोइन गर्छु है, हाल्न सक्छु है।
हाल्न सक्छु भनेर, तर तिमीले त्यही हाल्छौ कि थाहा
ल के ल भन नि त, यसैमा भन, कन्टिन्यू भन।
होइन। होइन होइन होइन, यसले पनि हेर्ने भएर नि
अब ताइन तुई हातमा लगाए दुई जस्तै अब फोन नि अब के पोइन्ट्स थियो अरे यिनको भलगमा भन्ने त बिर्सिए अरे यिनले, ल बिर्सिए अरे।
भन्नु त।
अब यस्तै छ परदेशी जीवन भन्न लागेको थियो होला कि र परदेशमा पनि के
त्यो त लोकेन्द्रको डाइलग नभन न। ए लोकेन्द्रलाई फोन गर न यता।
गरिसकेको मैले।
के भन्छ केटाहरूले?
सेन्टर घुम्न गएको, सेन्टर
कहाँ कहाँ सेन्टर? सेन्टर त उतै होइन र?
भनेको जाग्रेबबाट उता हो क्या,
नै सेन्टर भने जागिरको त्यो सेन्ट्रल पार्क, ए सेन्ट्रल के भन्ने छ क्या त्यहाँनिर,
हो त्यतै होला।
त्यो घोडे बागेको सेन्ट्रल
अब हामीले त चिनेको घोडे पार्कमा एकचोटि गएको, अब कहाँ सबै चिनिन्छ र।
28 दिन भइसक्यो, पुरानो भइसक्यो, दुईचोटि गाडी चढिसक्यो।
अनि
अनि भन्न अनि ट्याक्सी त के अरे कार त कुरै छोडौँ।
दुईचोटि त बसै चढियो। कौवा ल यार कौवा, यताका कौवा पनि गोरा हुने।
यताको त कौवा नि गोरो हुन्छ थाहा होला कि, यताको त कौवा पनि गोरो हुन्छ थाहा होला कि।
यताका त कौवा पनि खैरी हुन्छन्, खैरी कौवाहरू।
उनीहरू फोन आयो बोल्न छोडेको छैनन् के, अनि चार्ज सकिन्छ अनि केले क्यास दिनु बोल्छ।
चियान घाट रहेछ जताततै चियानमा डाँडोमा त मान्छे पुरेका। ठ्याक्कै चर्चका मुनि चाहिँ पुग्दिन रहेछन् होइन।
I pa gore selo sam ja ležal i onda sam neke
हिँड्यो क्या,
This return time
stisnuo, onda gore pritisnuo to je
mobile on गर्दाखेरि खासै पुरै देखाउन पाइएन।
19:30 09.
bile 13.
अनि के रिटर्न फर्किँदाखेरि रात परेन भने देखाउँछु।
i 12. nakon datum pogled.
अब हुन त अब के देखाउने कुरो जस्तो कुरो होइन, त्यही पनि यतातिरको बेरेका पनि यस्ता हुन्छ।
A nije problem, nek ja pogled gledim, pa to je bile 13.
19:30 back.
यस्ता छन्।
13. prvi ili 12.
Good morning guys. अस्तिको भ्लग पनि अब मैले पोस्ट गरेको थिएन। अब दुईवटा भ्लग एकै ठाउँमा मिक्स गरेर एउटा भिडियो बनाएर हालिदिन्छु, लङ भिडियो। अब अस्ति दाईहरू पोल्यान्ड जानुभएको थियो, हजुरले देख्नु भएको थियो। आज चाहिँ हाम्रा दाईहरू फेरि पनि यहाँ काम छैन भनेर हाम्रो दाईहरू अहिले जर्मनी जान लाग्नु भएको दुईवटा दाई। मलाई बिदाई गरौँ।
लाग्यो त अब यतातिर।
हाम्रा दाईहरू क्रोएसियामा काम नपाएर जर्मनी जाँदै जर्मनतिर लाग्न लाग्नु भएको। अस्ति यही ठाउँबाट 4जनालाई पोल्यान्ड उडाएको हामीले।
आज जर्मनी दुईजनालाई
क्रोएसियामा काम त अब धेरै नै थियो, अलि मन लागेन, त्यही भएर जर्मनतिर यसो।
जर्मनी लाउरे हुन। ऊ हाम्रो अर्का दाइ भित्रबाट जर्मन जानलाई आउँदैछन्, जर्मन जाने चाहिँ जर्मनी टोली। अरू बाँकी दाइ नेपाली दाइहरू आउनुभयो हिजो 7-8 जना, 7-8 जना दाइहरू आउनुभएको थियो। आज दुईवटा दाइ जर्मन जानुभयो, अस्ति पोल्यान्ड जानुभएको। यही भिडियोमा देखाउँदैछु मैले। ठिक छ नि दाइ, अब पोल्यान्ड जाँदै हुनुहुन्छ नबिर्सिनु होला, फेरि धेरै दाम कमाएर बिर्स्यो होला जर्मनीको, ए जर्मन।
कहाँ है भाइलाई कहाँ बिर्सिने यार। होइन होइन, बिर्सिने भन्ने कुरै हुँदैन है भाइ, बिर्सिने भन्ने कुरै हुँदैन।
दुःख छ, हामी पनि बिस्तारै बिस्तारै आउने हो।
ल ल भाइ, welcome छ तपाईँहरूलाई पनि।
ल ल दाइ। दाइहरू पनि अब यहाँ ट्याक्सी कुरिरहन्। अस्तिका नेपाली दाइले चाहिँ ट्याक्सी ल्याउने अरे होइन, ती नेपाली दाइको ट्याक्सी आइरहेको छैन। अस्तिको भलक नहेरे अब हेर्नु हाम्रा साथीहरू पोल्यान्ड कसरी गयो होइन। गाडी आयो जस्तो लाग्यो है मलाई चाहिँ, यो गाडी हो कि जस्तो लागिरहेछ। होइन छ, होइन छ, होइन छ। दाइहरूलाई पनि अब बिदाई गर्छौँ। अनि अर्का हामी आएको 22 जनाको ग्रुप, 22 जनाको ग्रुपमध्ये हाम्रो 7 जना पोल्यान्ड जानुभयो, बाँकी फेरि पनि पोल्यान्ड जानुभयो फेरि 7 जना। अनि हामी बाँकी थियौँ 8 जना बाँकी थियौँ। 8 जना मध्ये 2 जना आज जर्मन गए, 4 जना फेरि साँझ ड्युटी जाने अरे, साँझबाट ड्युटी जोइन गरिदिने अरे एजेन्टले। बाँकी रह्यो म र सन्तोष, हामी 2 जना मात्र साथी मात्र बाँकी छौँ। अब हाम्रो चाहिँ अब के हुन्छ थाहा छैन, हाम्रो एजेन्टले अझैसम्म फोन उठाइरहेको छैन। यहाँ आएर बिचा पार्ने हो कि हामीलाई, अब के गर्ने हो थाहा छैन। हेर्दै गर्नु होला भिडियो। अब हाम्रो केटाहरू पनि जान्छन्, अब म पनि अब बिस्तारै बिस्तारै हजुरले देखाउँदै जान्छु। सबै भिडियो हेर्नु होला। यहाँ आएर युरोप आएर कतिको दुःख पाएर केटाहरू काममा लाग्यो के लाग्यो, कहिले काममा लाइन्छ, सबै भिडियो हेर्नु होला। यस्तै छ दाइहरूको ट्याक्सी पनि आएन। अस्ति पनि केटाहरू पोल्यान्ड जानलाई 4-5 घन्टा कुरेका थिए। आज पनि अब केटाहरूले 3-4 घन्टा बिहानै 6 बजीदेखि बसेका हुन् अरे, कुरेको कुरै छन्, ट्याक्सी आएको छैन। यस्तो छ अब युरोप भनेर क्यार्ने हो, टाइममा केही गर्न नपाएपछि अब आज आएको नि 27 दिन भयो। अब खाँदै बस्दै खाँदै बस्दै गरौँ 27 दिनसम्म। धन्न खाने देखायो त खाने खर्च दिइरहेको छ एजेन्टले, नत्र पहिला त बिजोकै थियो, आफै किन्ने आफै खाने। अब मान्छे थपेको थपै छ, आज नयाँ मान्छे आइरहेछन् फेरि 7-8 जना, हिजो 7-8 जना आए, मान्छे थपेको थपै। अब काम भने एउटालाई लगाइदिन्न, अब केटाहरू सबै साइड लाउनु लाग्यो, दाइहरू पनि जर्मन जानु लाग्यो। अब हामी पनि अब कहिले कहाँ गइन्छ थाहै छैन, कति दिनसम्मको बसाइ हो यो घरमा होस्टेलमा, अब गाह्रो छ गाह्रो छ। यस्तै छ आजको मौसम चाहिँ दाइहरूलाई क्लियर छ। हिजो राति डह्रो पानी परिरहेको थियो होइन, आज चाहिँ क्लियर छ। यी दाइहरू यहाँ दुईवटा जर्मन जाने दाइहरू रेडी हुनुहुन्छ। राति पानी पर्दा त डर लागिरहेको थियो, तर मौसम क्लियर भयो। दाइहरूलाई बाटो खुलेको हो क्या त, शुभ यात्रा, बाटो क्लियर छ नि अहिले मौसम।
हो, शुभ यात्रा हो क्या यो भनेको।
दाइहरूको ट्याक्सी आइसक्यो फाइनल्ली। ल दाइ राम्रोसँग जानु होला, ल ल दाइ ल राम्रोसँग जानु होला।
ल भाइ, ल तिमीलाई
भाइ ल धन्यवाद।
जर्मन पुगेपछि नबिर्सिनु होला हामीलाई। हाम्रा अस्तिकै दाइ आउनु भएको रहेछ त।
हजुर नमस्कार हजुर, दुईजना।
ल दाइ आज दुईजना मात्र दाइ छ दाइ।
अब यता गोर्खेहरूको चारो पानी,
गोर्खेहरूको चामल खाने।
चारो पानी बोको हिँडो होइन, के गर्नु अब?
चारो।
अस्ति पनि यही दाइ आउनु भएको थियो, आज पनि यही दाइ आउनु भएको थियो दाइहरूलाई लानलाई। हाम्रा सन्तोष भाइ बिदाई गर्न आइसके।
ओहो ह्याप्पी यार।
हुन्छ ल भाइ, धन्यवाद।
ल शुभ यात्रा, वैदेशिक यात्रा सफल रहोस्।
फेरि अर्को
विदेश जाँदै हुनुहुन्छ है, राम्रोसित जानु विदेश है।
हो, युरोप आएपछि अर्को देश जानु भनेको
आज
नर्मल यो
बजार गए जस्तै रहेछ।
हो दाइ,
यात्रा यात्रा हुँदो रहेछ क्या, बढी यात्रा हुँदो रहेछ।
आज रेजिला भोलि अस्ट्रिया हुँदै जर्मन।
जर्मन।
ल ठिक छ, चान्सेस छैन दाइहरूको,
ल
डाइरेक्ट फ्लाइट हो, डाइरेक्ट फ्लाइट राम्रोसित जानु।
डाइरेक्ट इन्डाइरेक्ट भन्ने त कुरै हुँदैन, हाम्रो
हाम्रो डाइरेक्ट हो।
पुरै सिधै डाइरेक्ट।
डाइरेक्टै मात्रै हो क्या, डाइरेक्ट हो क्या हामी भनेको। खोइ त
उहाँहरू वासरुम जानुभएको।
नेपाली
दाइहरूलाई अस्ति आएको दाइ हो के यहाँ ट्याक्सीवाला।
हो
हाम्रो राई पनि बिदाई, ए गुरुङ पनि बिदाई गर्नलाई ह्यान्डसम भएर आइसके। हाँसे चाहिँ मिठो के।
पानालालजी पनि आउनुभयो है बिदाई गर्नलाई। ल
मलाई रुनु पऱ्यो न मेरो दोस्तको।
60 युरो चुन लागेको।
60 युरो।
पानालाल दाई रुन सक्नुहुन्छ है, उता सम्हाल है साथी।
नराउन।
कथा कैसे?
भरे सिकाइ छोड्नुहुन्छ दोष गयो भनेर।
दाइले फेरि उहाँ इन्डियामा चाहिँ फेरि जागृत गएर ऱ्याप स्याप हान्नु होला नि सुर्केश, जर्मन जान भनेर।
होइन, ऱ्याप हान्नलाई हामीसँग ऱ्यापिङ त्यो ऱ्याप रोल पनि थियो, अब नलाउँ भन्ने कुरो खल्ला भयो। जस्तै एक डल्लो
ऱ्याप चाहिँ हान्छौँ, तर उयो डिजे बजेको बेला मात्रै हान्छ, यस्तो हान्दिनँ।
यस्तो हानिन्न।
त्यो कहाँ ड्राइभर कहाँ जानु?
अब यसलाई पुग्यो।
भित्र वासरुम जाने
चलाइदिने गाडी, गाडी चलाएर जाने क्या?
ऊ त घरमाथि चढ्छ होला फेरि।
चलाउन चलाइदिउँ के भर तानतुन गरौँला न भन भने।
दाइको नम्बर दिँदै
नम्बर छ।
अर्को हामीले इनकेस
ए हस् हुन्छ।
हामीले यसो बटन सार्दाखेरि फोन गर्नु पऱ्यो नि त।
हाम्रो हुलहरू सरिरहन्छ क्या दाइ यहाँ र।
यो नयाँ दाइलाई पनि लिएर जानुपर्छ कि नम्बर।
यहाँ ट्याक्सी आउनु न, उहाँ दाइहरूले पनि नम्बर राख्दै गर्दा हुन्छ।
नम्बर राख्दै गर्नु है दाइ, काम लाग्छ।
मैले रुद्र सरलाई दिएको।
ए रुद्र मामासँग छ
भित्र दिनुभएको अरे। ल ल दाइहरू, ल दाइ बाई, राम्रोसँग पुग्नु, नबिर्सिनु होला।
हामीसँग पनि छ भरे। हस् हुन्छ, हस् हुन्छ, हस् हुन्छ, ल सबैलाई
ल दाइ हजुरलाई नि बाई।
दाइसित त भेट भइरहेको छ दाइ।
ल दाइ ल, नाइस टु मिट you.
ल।
ल दाइ राम्रोसँग
जर्मन बसी दाइ नबिर्सिनु फेरि।
जर्मन पुगेपछि बिर्सिने होइन। जर्मन जाँदाखेरि ट्याक्सी चढ्दै दुई युवकहरू।
लु लगाउनु पर्छ अब।
लु ल ल बाई।
छोडेर गए।
जर्मनी लाउरीहरू पनि हिँडे जर्मन पैसा कमाउनलाई, युरो कमाउनलाई। ल ल भीम दाइ बाई।
दाइले त्यहाँ देखाएर क्या यहाँ देखाएन। ल
यहाँ फेरि यस्तो सिस्टम छ। ल गए साथीहरू, ल साथीहरू गयो के रे।
गयो यार, के गर्नु,
ल पानालाल ल सन्तोषले यहाँ सिकाइरहेको नि यस्तो चलपल।
गइसक्यो गइसक्यो।
सन्तोष पुरानो, यहाँको पुरानो मान्छे,
पुरानो म 3 वर्ष भयो नि म आएको।
यहाँको पुरानो मान्छे। अब भित्र जाऊँ है, भित्र जाऊँ। हाम्रा केटाहरूले के गरिरहन्।
मामाजी उसको नम्बर राख्नु भयो मलाई मेसेज फर्स्ट पठाइदिन्छ।
यहाँको किचन,
अब भोलि गएर रात रात हेलो दाजु भन्नुपर्छ।
यहाँ दाइ ट्याक्सीको कुरा गर्दैछन् केटाहरूले। ट्याक्सी दाइको नम्बर राख्नुपर्छ, हामी कुन बेला यहाँ निस्किनुपर्छ भन्ने थाहा छैन भन्दैछन्। अहिले छ भने अब भोलिको दिनमा पनि कुनै साथीहरू कतै गएछन् भने भलक लिएर आउनेछु अवश्य नै। आजको लागि यति, हेरिदिनु भयो खुसी लाग्यो। यस्तै हो जिन्दगी, रमाइलो गर्नुपर्छ, जहाँ गए पनि आफ्नो रमाइलो छोड्नुहुन्न। ल यति भन्दै आजलाई म बिदा हुन्छु, म खाना पकाउन गएँ, बाई। अहिले चाहिँ अर्कै पहिला गएको बाटो ल्याएन, अर्कै बाटो। यो टनेल रहेछ यार यति ठुलो। उके तिरपालको त हो नि, यो हावा त हो नि।
भित्र अब
यो फ्याक्ट्रीहरूको इलाकातिरबाट ल्यायो कि हामीलाई, फ्याक्ट्रीको ठाउँतिरबाट। जे होस् राम्रो छ क्रोएसिया, एकचोटि घुम्न आउनु पर्ने ठाउँ छ।
घुम्न आउनु पर्ने 12 लाख तिर्छ। पैसा त नखुला भने हुने हो।
पैसै त 12 लाखै तिरेर आएको केटाहरू त नभन्नु पर्थ्यो, भनिहाल्यो ल 12 लाख तिरेर आएको सिटी यस्तो हो।
होइन सिटी त आउँदैछ, त्यो त हाम्रो त्यो गाउँ हो क्या, अहिले गाउँ घुमा सहर कति बस्नु नि हाम्रो गाउँ जानु लागेको के अरे, गाउँले गाउँै खास
हिलेतिर ल्यायो। क्रोएसियामा पनि भयङ्कर उकालो पनि हुन्छ है केटा।
तर गाडीले मतलब छैन।
बाइक हो, यताका बाइक राइडरहरू याद आयो है नेपालको। एक जमाना थियो जहाँ मैले पनि कोही मान्छे देख्ने बित्तिकै भुम भुम पार्दै हिँड्थेँ। अहिले अब सम्झिनी पानी चम्किनी,
ल्याक्तिर आयो बालको दोजो देखाउन। बालको
सम्झिनी पानी चम्किनी छ। ओ आयो सिटी, ओ welcome to Croatia, हबिबी come to Croatia भन्छन् केटाहरूले।
अगाडि आयो।
अब
यो पनि गाउँ नै हो तर यार, होइन
यो त गाउँै हो।
यो पनि गाउँ नै हो कि तर बवाल गाउँ नि है।
आजको भ्लग राम्रो होला नराम्रो होला होइन, जस्तो छ त्यस्तै हेरिदिनु होला। त्यहाँ के को कमी छ प्रतिक्रिया दिनु होला।
गर्नु कहाँ जानु पर्यो तपाईँले गुगलमा हेरेर भन्नु कि यहाँ ट्याक्क यहाँ जा भ्लग यहाँको चाहियो भन्नु न, हामी पुगिहाल्छौँ।
अब हजुरहरूले धेरै त्यस्तोहरू त नभने यार, मसँग धेरै पैसा छैन।
पैसा मसित त छ र अहिले त होइन, काम गरेपछि त जाने नि। कमेन्ट अस्तिसम्म कहाँ अहिले आउँछ कमेन्ट
हल्का हल्का बिरामी बिरामी प्रेसर लो भयो जस्तो फिल भइरहेछ कि, हल्का रिङ्गाटा रिङ्गाटा लागिरहेको, त्यही भएर सुस्त सुस्त बोलेको।
म बोल्छु नि त एकछिन
म
आयो अगाडि
हेर्दै जानु होला, आउँछन् बिस्तारै बिस्तारै सबै कुरा आउँछन्। अहिले त हामी जाग्रेब पुग्नै छ, जाग्रेब पुगेपछि के हुन्छ। आज अस्ति भेटेको थियो, अस्ति घोडे पार्क गइयो, आज पनि गइन्छ कि कता गइन्छ। अब साथीहरूले
लानु त आदिले दयाले लिएर आउनु घुमाउन।
घोडे पार्क देख्दाखेरि कस्तो महसुस गर्छ, कस्तो अनुभव गर्छ।
हामी त पुरानो परिवार देखिहाल्यो।
हामी त पुरानो परियो होइन, त्यस्ता घोडे पार्क त हाम्रो लागि नर्मल हो कि, नेपालको त रत्न पार्क जस्तै क्या।
म त मार्केट
हामीलाई घोडे पार्क भनेको त हाम्रो नेपालको रत्न पार्क जस्तै हो क्या, गएको गाडी चन्दन त्यही, सुन्दरा पनि त्यही, सबै त्यही गएको त्यही गर्ने ठाउँ जस्तै हो क्या।
ठाउँ खास त्यस्तै रहन्छ।
ठाउँ पनि त्यस्तै हो, अब बुझ्नेले श्रीखण्ड, नबुझ्नेलाई हैँसा बेड भन्छन् नि, त्यस्तै हो। अब ठिक छ, हेर्दै जानु, बाटो यस्तै छ, खेत यस्तै छ, तराई जस्तो क्या, नेपालको तराई जस्तै हो, बर्दघाट जस्तै, ल
तर देखिन्छ हिउँ परेर बिजोग हुन्छ।
तराई जस्तै हो।
त्यो अस्तिको सेतो भएको अब यार छैन।
खै के बानी बसो बसो गाडी चलेपछि निन्द्रा लाग्छ। भिडी ल तल रेल पट्री रहेछ, रेल स्टेसन हो, रेल पट्री रहेछ तल।
रेल यहाँ त रेलपट्टि
अब रेलमा जाने होला नि अहिले त हामी होइन, जाग्रेबबाट
सानो मेट्रो
सानो मेट्रो। अब हामीलाई अब रेलै नचढेकालाई सानो भए पनि ठुलो भए पनि रेलै हो कि
आइरहेको छ यार।
के
लाइट बलिरहेको त्यो मेट्रो
हो। गयौ सानो काली गङ्गा तरेर भन्ने गीत सुन्थेँ नेपालमा भए बसमा, अब यहाँका गीत बुझिन्नन्, के गर्नु, यस्तै छ हौ जिन्दगी। तल रेल स्टेसन छ, तल के भन्छ अरे यसलाई, पट्री होइन, तल रेल पट्री छ, हामी माथि छौँ। अब यहाँ यो माथि चाहिँ अब सुरुङ मार्ग छ यहाँ, र हामी अस्ति नै आउँदा चाहिँ हामी सुरुङ मार्गको बाटो गएको थियौँ, अहिले चाहिँ तल्लो बाटो लिएर आएको छ। अब सायद सुरुङ मार्गबाट लग्दैन होला।
लाँदैन नि, कहाँ उताबाट आउनु
सुरुङ मार्ग हो त्यो,
माथि माथि
हो यहाँ सुरुङ मार्ग छ नि त, यो
लामो ठिकै छ।
सुरुङ मार्ग छ तल रेल पट्री। यहीँ निस्किने त हो नि, यहीँ निस्किने दाइ, यति हो, धेरै छैन। दाइ हाम्रो दाइहरूले आधा दिनदेखि सिटीको मुहार देखेको, आज सिटी हो नि यही हो। अब उता उता पनि छ होइन, जाग्रेबतिर अलि ठुलो सिटी छ, तर यतातिर सिटी भनेर यस्तै यस्तैलाई सिटी भन्दै रहेछ क्या। कहाँ छ ट्राफिक जाम, टाइम फेरि नदिने रहेछ क्या यता।
ल ट्याक्कै।
ए सिधै गो भइसक्यो नि, नेपालमा त टाइम साइम दिन्छ नि होइन, यसो दुई चार सिमेन्ट हो क्या काठ हो नि।
होइन, काठ हाल्दै खास सिमेन्ट रहेछ।
अब सुमन के अरे सन्तोष भाइले भन्छन् यो पट्रीका तलपट्टि काठ हो काठ हो भन्छन्, तर हाम्रो दाइहरूले सिमेन्ट हो भनिरहन्। मैले पनि फलाम र सिमेन्ट हो।
होइन, सिमेन्ट तर सिमेन्ट हाल के अरे काठ हाल्थ्यो क्या खास
हो यस्तो यस्तो जिगज्यागमा रेलहरू कसरी हिँड्न आउने यार।
सब तल नि पट्टी।
हो यो रेल हिँड्न रेडी रहेछ, लाइट बले होइन।
रिटायर भएर बसेको छ।
हो दाइ हो, सिटी भनेको सिटी नै हो, आनन्द हुन्छ सिटी आएपछि। आइयो अब सिटी भनेको यस्तो। अब यतातिर घरहरू त ठुल्ठुलो हाम्रोतिर जस्तो त छैनन्, राम्रा छन् घरहरू पनि।
ठिक्कका छन्।
सम्म निद लाग्यो गाडीमा चढेपछि निदाउने बानी के हेर्नु, यस्तै हुन्छ। पुष्कल शर्माका गयौ सानो तिलगङ्गा तरेर भन्ने गीत सुनेर गाडीमा झ्याम झ्याम सुत्ने बानी परेको नेपालमा। अब यहाँ त के हुन्थ्यो र खै, सुत्ने भने हाँस्छन् खैरिएर, अरे हे what happen भन्दै।
स्लिपिङ स्लिपिङ गर्दै
स्लिपिङ स्लिपिङ भन्दै अब नसुत मन निल्ला झपक्कै पाएर।
गाडी चढेन नि अरू है, गाडी रिजर्भ गरेर आएको।
अनि गाइज हामी जाग्रेब बस स्ट्यान्ड आइयो होइन, यो उसको स्ट्यान्ड।
मेट्रोमा त ए ट्याक्सी जस्तो क्या सही सही।
सन्तोष अब पहिला नै आएका यहाँ हिरोपन्थीका उसले सुनाइरहन्थे, हिरो के आएका अस्ति, आज सन्तोष हिरो हो।
हजुर
झन्डै झन्डै एक घन्टा लाग्यो,
ल झरो भाइ, चलि भाइ।
झन्डै एक घन्टा लाग्यो।
ल झरो केटो गाडीबाट, सुरुमा गाडीबाट झर्न नपाउँदै नेपालीलाई भेट हुनुभयो।
नेपालीलाई भेट्यो।
गाडीको पोस्टर यस्तो है बुढा, गाडीको पोस्टर हेर न शिव दाइ।
एउटा गाडी पठाएर
ए एउटा दाइ त हामीसित बसमै रहेछ नि त।
होइन।
ट्रेन लाउने ऊ सोधौँ न घोडे पार्क।
ऊ ल्याएर बुढाहरू ऊ ऊ जङ्गिएका बुढाहरूलाई हेर त, काटेको हेर त अझ रिसाउने काक्रा। ऊ कस्तो छ दाइ जाग्रेब?
ल ल
एकदम ठिक छ।
नियर नियर
ए रेल यहीँ माथि आएर हिँड्ने दाइ, यहीँमा रेल हिँड्छ? रेल मतलब यता मेट्रो हो नि, मेट्रो त नेपाल यहाँ मेट्रो भन्दैन अरे, इन्डियामा मेट्रो भन्ने चुइँ हुन्छ नि त।
ए मेट्रो
कहाँ जाने
सन्तोषले हेल्प माग्दैछन् दाइलाई।
खाएन हुन्छ रे फेरि।
टिकट त छैन नि त, रेलको टिकट चाहिएन बुढा।
ए
कहिले काहीँ चेक गर्छ अरे, कहिले गर्दैन अरे। चेक गरेर पनि फाइन हान्छ अरे। अब हामी फाइन परियो भने त पर व्यक्ति 60 युरो चोइट। हामीलाई लिएर आएको गाडी हिँडिसक्यो।
ए हो, यो गाडी नम्बर कति बजी जानुपर्छ? उनका लाग्यो त्यो गाडी।
यो यस्तो टाइपले मैले खिचेको कि दाइ, अगाडि पनि देखिएन केटाहरू, हामी पनि देखिएन है, गजब छ। अस्ति यही हो, त्यही कुन्जुम भन्ने हो सबैभन्दा ठुलो मार्केट, त्यहीँबाट अस्ति लगेको हामीले सामानहरू। ट्रेनबाट पनि झरियो, ट्रेनमा टिकट काट्न पनि जान्ने, पैसा तिर्न पनि जान्ने, त्यत्तिकै फकटमा झरियो, फेरिमा चढियो। अब फाइन साइन लाग्ने कि के हो। अहिले सानो घोडे पार्कमा आइयो, सानो घोडे पार्कमा दाइहरूले फोटोसुट हालिसक्यो, दाइहरूले फोटोसोटो खिचे। अनि अब चाहिँ बाहिर सामानले
त्यहाँबाट
यता अरे
पुलिसको गाडी आयो त्यो।
खै
आइसक्रिम म्यान उता रेल आइरह, नेपालीहरूलाई रेल आए पनि के भयो, रेल पट्री स्याहार तोडिदिन्छन्। ओ ice cream man, ice cream, hello ice cream man.
के भन्छ
म जान्न भयो, म कसित घर कससित बोल्ने घर, अब मोबाइलै छैन।